नमस्कार राख्दै विशेष म जीवन ज्योति फाउन्डेसन अध्यक्ष विशाल गोले लगायत हाम्रो नारी प्रकोष्ठबाट नीलिमा भाउजू, त्यसरी नै रेखा भाउजू, आज हामी तपाईँको गेल 2 नम्बरमा आएको छौँ। विशेष अब यहाँ आउनुको औचित्य चाहिँ विशेष हाम्रो रेखा भाउजूको छोरा जो अहिले इजरायलमा उहाँ कार्यरत छ है, भाइले यहाँ बहिनीको भिडियो हेरेर चाहिँ उहाँले माया लागेर चाहिँ आफ्नो फ्रेन्ड सर्कलमा अलिकति फन्ड कलेक्सन गरेको रहेछ है। त्यही फन्ड कलेक्सन गरेको फन्ड चाहिँ आज हामी हस्तान्तरण गर्न गइरहेको छौँ। र विशेष भन्नुपर्दाखेरि नीलिमा सुब्बालाई चाहिँ विगत हामीले जीवन ज्योति फाउन्डेसन मार्फत पनि हेल्प गऱ्यौँ। त्यस पश्चात अब उहाँलाई सहयोग गर्ने क्रम जारी नै रहेछ। र सम्पूर्ण दर्शकवृन्द जसले यस च्यानल हेरेर बस्नु भएको छ, तपाईँहरूले पनि दया गरी अलिकति भए पनि नीलिमा सुब्बाको लागि तपाईँहरूले अलिकति सहयोग गरिदिन्छ भनी चाहिँ एउटा उक्ति नै छ, मानव सेवा नै माधव सेवा, थोपा थोपाले नै घैला भरिन्छ। तपाईँले दिएको सानो सानो सहयोगले नै गर्दा यहाँनिर बिमारी जाति भएर जान्छ। र विशेष मोट राशि चाहिँ आज हामीले 73,000 हस्तान्तरण गरिरहेछौँ है। र विशेष यो चाहिँ अब हाम्रो भाइ छुदेन भाइ, उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ है। उहाँको प्रयासमा नै उहाँले आफ्नो जति पनि इजरायलमा काम गर्ने फ्रेन्ड्सहरू छ, साथीभाइ छ, उहाँलाई कन्भिन्स गराएर यो फन्ड चाहिँ उहाँले बिमारीको लागि पठाउनु भएको रहेछ। र यो फन्ड चाहिँ म चाहन्छु हाम्रै जीवन ज्योति फाउन्डेसनको नारी प्रकोपबाट नीलिमा भाउजू, त्यसरी नै रेखा भाउजूको हातबाट दिया जाओस् भनेर।
यहाँ चाहिँ अहिले 60,000 छ हो। अन्त 13,000 चाहिँ म गुगल पे गर्दैछु तपाईँले।
मैले थाहा पाउनु।
13,000 चाहिँ म गर्दैछु हो। यहाँ के अरे नानीले चाहिँ अब जीवन ज्योति फाउन्डेसनलाई दिनु न आमा भनेर भन्नुभएको थियो नि त कि। अन्त उसको नानाहरू नमु बहिनीहरू मिलेर चाहिँ यो पैसा उताबाट पठाउनु भएको हो। अन्त अब यसरी नै सहयोग गर्ने हातहरू अझै आओस् है। अब यसरी नै यो भिडियोहरू देखेर, किनभने अब हामीले पनि अब यो जीवन ज्योति फाउन्डेसनमा अब काम गरेको अब यसरी देखोस् न मान्छेले पनि होइन, पैसा रुपियाँको मामला हो, फेरि भोलि गएर कहाँ गयो के गयो भनेर चाहिँ औकाल नओस् है। त्यही भएर चाहिँ यहाँनिर अब यो खास त अब यसरी दिँदै गरेको भिडियोहरू अब हामी खिच्नु मन लाग्दैन है, र पनि अब पैसा रुपियाँको मामला भएकोले गर्दाखेरि चाहिँ अलिकति अब प्रुफको लागि भए पनि अब यो भिडियो चाहिँ बनाइरहेको छ र हामीले।
एकदम राम्रो हो, ठिक हो, हजुर। तपाईँ बोल्दै हो भने एउटा प्रचार प्रसारमा आउनु जरुरी छ। अहिलेको सोसियल मिडियाले गर्दा एकदमै ट्रान्सपेरेन्ट सहित सबैलाई स्पष्टता भयो नि त होइन, जानकारी भयो यो फाउन्डेसनले यसरी सपोर्ट सहयोग गर्दो रहेछ। अब उहाँहरूले जस्तै हामीले पनि एउटा मानव सेवाको निम्ति चाहिँ गर्नुपर्छ भन्ने उहाँमा एउटा जिज्ञासा भन्छ नि होइन, त्यसले गर्दा यो एकदमै राम्रो हो। तपाईँहरूले जुन प्रकारले आज आएर सपोर्ट सहयोग यो दुखी परिवारलाई आज है एउटा सेवा प्रदान गरिदिनु भएको छ। उहाँ नानी जो हुनुहुन्छ, जुन उहाँको फ्रेन्ड सर्कलमा जति रहनुहुनेछ, उहाँलाई पनि एकदमै एकदमै हामी परिवारको पक्षबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ। उहाँलाई धेरै लामो समयसम्म यसरी सेवा गर्ने मौका मिलिरहोस्, भगवान्ले उहाँलाई एकदमै आशीर्वाद दिइरहन् भन्ने हामी भन्न चाहन्छौँ। त्यसरी नै यहाँ जीवन ज्योति फाउन्डेसनबाट आउनुहुने जति पनि यहाँ विशाल भाइहरू, नीलिमाया बहिनी भयो, रेखा बहिनी भयो, उहाँहरूलाई पनि हामी परिवारको पक्षबाट एकदमै धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। र बहिनीले पनि आफ्नो पक्षबाट अलिकति धन्यवाद बहिनी, ल उहाँ बोलिदियो तिमीले।
म पनि मेरो तर्फबाट जीवन ज्योति फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ अनि उहाँको जसले मलाई सहयोग दिइरहनु भएको छ उहाँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
अनि यो उहाँबाट पठाएको पैसा छ नि, उहाँ पनि तिमीले उयो गर, इजरायलबाट जुन प्रकारले जसले मलाई सपोर्ट सहयोग गर्नुभयो हो, उहाँलाई पनि इजरायल।
अनि इजरायलबाट जो जतिले मलाई सपोर्ट पठाइदिनु भएको छ उहाँहरू सबैलाई म